Good morning.
Good morning.
ए लु, बुढोले चाहिँ बिहानको ब्रेकफास्ट हेर्नु न, सेलरोटी र बिस्किट चिया खानुहुन्छ अरे। रोटीले नि भक्कै लाग्यो अरे, म्यागी नै खानु मान्दैन, अनि बिस्कुट र चिया खान्छु भनेर चिया र बिस्कुट खाएर चाहिँ जानु लागेको छ बुढो। बुढो, घाम लाग्छ घाममा ड्युटीमा?
घाम भनेको हामी भएको भएको जग्गामा चाहिँ गरम भयो भने ठन्डा हुन्छ, ठन्डा भयो भने घाम लाग्छ हौ।
जानु लागेको छ है। अनि अब घरमा फेरि एक्लै म, अनि के गर्नु, काम छैन। काम छैन त कि काम त पुरा हुन्छ नि, भित्रको काम। काम छैन भन्नु हुँदैन, काम चाहिँ एकदमै बेसी हुन्छ। र पनि एक्लै टाइम पास यसो भिडियो बनाउँदै हाल्छु है साथीहरू, हेर्दै जानु। अब बाजे चाहिँ ड्युटी जानु लाग्यो। बाह्र चाहिँ के बनाइदिनु अरे?
मोमो मसिनो, त्यो बेसी होइन, 14वटा जस्तो।
बेसी होइन, दुई प्लेट। भिडियो मात्रै 14वटा भनेको तपाईँले? हँ?
गएर म ल।
Okay, by.
होइन, म अँ, 14वटा ल खालि ल।
14वटा सिर्फ?
त्यो मात्रै मसिनो पातला।
हो, दुई प्लेटले पनि नअघाउला जस्तो गर्छ बुढो भयो। अनि अब म चाहिँ पूजा गर्छु। बिहान चाहिँ ढिलो उठ्छु नि त, म ढिलो उठ्छु, नुहाइधुवाइ गर्दा, साफसफाइ गर्दा ओर्दा बिहान चाहिँ म ढिलो उठ्छु नि त। बिहान एक कप चिया बुढोले ल्याइदिनुहुन्छ बेडमा, अनि उठेर बुढोलाई ब्रेकफास्टहरू केहरू गर्दा ओर्दा ढिलो हुन्छ। अनि अब मलाई पनि त टाइम पास, म एक्लै हुन्छु। अनि तपाईँहरू नि यसो फ्री भएको बेलामा यसो टाइम पास है, मेरो पनि भिडियो हेरिदिनुहोस् होला। अनि अहिले चाहिँ माइला बाउ आउनुभएछ दोकानमा, खैनी अरे। के दिनु अरे माइला बाउ?
खैनी।
खैनी कुन चाहिँ खैनी?
पहेँलो।
को रहेछ हेरिदिनु न। के भन्नु छ भिडियोमा? के खैनी।
खैनी।
खैनी खानु बाउले चाहिँ हाई हाई क्लास खैनी खानुहुन्छ नि त हो। चुना पर्छ माइला बाउ? चुना, चुना।
ए, दिनु नि एउटा।
अहिले चाहिँ मैले पाठ पूजाहरू पनि गरिसकेँ। अनि म ईश्वरलाई चाहिँ म उठ्नु बित्तिकै नै ईश्वरलाई म सम्झिन्छु, किनभने उहाँको इच्छा बेगर हामीले केही पनि गर्नु सक्दैन। जे पनि उहाँको इच्छा अनुसारै हुन्छ है। ईश्वरलाई चाहिँ म सदाभरि मान्छु। म मात्रै होइन, सबैले नै मान्नुहुन्छ उहाँलाई चाहिँ है, किनभने सबभन्दा ठुलो आत्मविश्वास। अनि अहिले चाहिँ मैले लुगाहरू धुँदैछु, अलिअलि रलफलहरू थियो हिजोको। अनि अब एउटा टी सर्ट छ बुढोको, धोइसक्नु आँट्यो। अनि पखाल पुखुल गर्छु, अनि हेर्दै जानुहोस् होला। अब के गर्नु, कामै त यही हो है। अब अरू के देखाउनु र तपाईँहरूलाई? एउटा टी सर्ट छ, यो पखाल पुखुल गरेर फेरि भित्रको काम। ए, ढाड दुख्छ हौ। सक्यो, लुगा नि सक्यो धोएर। आज त टाइम पासको लागि देमालाई बोलाएको छु, आउनुहुन्छ होला देमा पनि पर। आउनुहुन्छ कि आउनु हुँदैन, बिचरा खुट्टा दुखिरहेछ बोजूको, खुट्टा सुन्निरहेछ नि त उसको त। अनि यसो टाइम पासको लागि आउने देमा भनेको थिएँ, आउँछ होला। लु, अब लुगा पनि धोइसकेँ, अब भित्रको काम छ। अहिले चाहिँ अब बुढोले मोमो खान्छु 14वटा पातला पातला भनेको सुन्नुभयो होला बिहान है। अनि कोपी, अलिकति कोपी, 5-6वटा प्याज अनि एउटा इस्कुस ग्रेट गरेर रेडी भयो। किमा पनि मैदा नि मुसेँ। अनि अब चाहिँ मोमोको लागि रेडी गर्दैछु है साथीहरू, हेर्दै जानुहोस् तपाईँहरू। अब लामो भिडियो बनायो भने तपाईँहरूलाई दिक्कै हुन्छ होला। अनि अहिले मोमो पाकेको हाल्छु है साथी हो एक्लै।
अन्डा।
अहिले चाहिँ बुढो आइपुग्नु भएछ है। बिहान 14वटा मोमो भन्नुहुँदै थियो, अब हेर्नुहोस् न कतिवटा खानुभएछ हौ। आफै हालेर खाएको हेर्नुहोस् त। कतिवटा हाल्नुभयो बुढो?
तिनवटा खाएँ, तिनवटा छवटा, 7, 8, 9, 10, 11, 12, 13वटा हालेछु।
13 होला है।
अब एउटा मात्रै छ खानुपर्ने।
म दुईवटा खान्छु, मलाई मन पर्दैन, म दुईवटा तिनवटा मात्रै। लु पाँचवटा खाइदिन्छु र।
मिठो छ त, खानु मिठो छ त अन्त।
कुन किन मोमोहरू त साह्रै हौ, सरी सरी, यसमा पानी पठाइदियो। ल हामी सुरु गरेको मोमो चाहिँ म रेस्ट गरिरहेको छु है। तल रुममा चाहिँ म सुत्दिनँ दिउँसो चाहिँ, किनभने अब बुढो छ भने चाहिँ रुममा जान्छु, बुढो दोकानमा बसिदिन्छ नि त। अन्त दिउँसो एक दुई पैसा भए पनि बिक्री हुन्छ। अन्त त्यसले गर्दाखेरि यहीँ दोकानमै रेस्ट भइरहेछ मेरो चाहिँ। यहाँ मुनिबाट शीतल हावा आइरहेछ है, यहाँ चाहिँ मजा आउँछ। जस्तै घाम लाग्यो नि यहाँ चाहिँ हावा बेसी आयो भने चाहिँ जाडो हुन्छ है साथीहरू। अनि हिजो त यति बेला कस्तो मजा आइरहेको थियो, देमा आउनुभएको थियो, देमाले कस्तो टाइम पास गराएको थियो। अनि आज चाहिँ जानुभएछ, काकीलाई सोधेको गएँ बिसन्चो भइरहेछ सुत्छ अरे भनेर भन्नुभयो। अन्त बिचरा देमा पनि अलिक बिसन्चै हुनुहुन्छ नि त, एक्लै छ घरमा पनि। अन्त बिचरा माया लाग्छ, आज चाहिँ आउनु भएन। अनि एक्लै नै यहाँ भिडियो बनाउँदै आफूले कस्तो रहेछ भन्दै चेक गर्दैछु है साथीहरू। कतै तपाईँहरूले भिडियो हेरेर खिसी पनि गरिहाल्छ कि भन्ने डर पनि लाग्छ हो। अनि गरे नि गर्नु, केही छैन, जस्तो छ त्यस्तै हो है साथीहरू, म त त्यस्तै हालिदिन्छु है, मेरोमा बनावट चाहिँ केही पनि छैन है। ल साथीहरू, हावा पानी कस्तो डरलाग्दो आएर मेरो गमलाई झऱ्यो नि त यहाँनिर।
होइन हौ, माथिल्लो घर किन आएको भने नि,
यो हेर्नु हावाले झारेर एउटा गमलै फुट्यो।
सिर्जनकोमा पैसा दिनु थियो कि हौ, त्यो भएर आएको त, नभए कहाँ आउँथ्यो अनि।
अनि टेबलभरि फुल भक्रल्दै छ हो। अनि मैले देमालाई चाहिँ दिउँसो 12 बजी बोलाएको हो, 1 बजी बोलाएको प्रोग्राममा।
प्रोग्राममा
हिजोको आधी रलपल गानाहरू थियो हो। यता अब रलपल गाउँछ छेमा, यता हेर्नु त, यता हेरिदिनु न। बल्ल बल्ल आएछ हो। कति बज्न आँटिसक्यो यति बेला आएको हेर्नु। अब देमाले तलब छैन देमालाई।
चारआना कन्ची बिनाको मान्छेलाई यहाँनिर बोलाइबस्छ हौ।
आउनु न, आउनु त, मलाई मेरो माया लाग्छ भनेको होइन नि त, म तपाईँको काखमा सुत्छु। लु अब गीत गाउनु। यहाँ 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 बस्नु।
कहाँ मेरो काखमा सुत्छौ? छोरा हुँदाहुँदै मेरो काखमा सुत्नु त म सासु हो, म सुताउँदिनँ।
ल आउनु न यहाँ, आउनु न, लु बस्नु त।
बस्नु।
अँ यहाँ बस्नु न सोफामा।
ए
यहाँ अघि हावापानी आएर लुगा नि निकालिरहेको छु मैले यहाँ पछि।
भिजिरहेछ है।
भिजेको छैन हौ, भिजेको छैन।
क्या बाछेटाले हानेन क्या उयो?
कहाँ गएर आउनु भएको अहिले चाहिँ भन्नु त
को हो?
तपाईँ?
रोजकले पर गएर 4 बोरा ल्याइदेऊ भन्नु ल भने के भन्नु, म ढाँट्नु जान्दिनँ।
4 बोरा होइन, यहाँनिर मैले 4 बोरा चाहिँ ल्याइदिएँ त्यसलाई मोल त्यहाँ देमाकोमा भनेर भनेको थिएँ होइन। अन्त अघि 12 बजी पछि आएछ हो, 3 बोरा चाहिँ ल्याइदिइराखेको छु भनेर भन्यो। कति?
त्यसको लागि त आएको म।
ए 2 बोरा ल्याइदियो।
म ढाँट्नु जान्दिनँ नि।
भोलि म भोलि ल्याइ माग्छु ल देमा, फेरि 2 बारी ल्याएर घोप्टाइदियो भन्छु ल। त्यसलाई केही पनि नदिनु पैसाहरू, म आफै उयो गर्छु ल।
तिमीहरूले पनि हेर्नु भने अब मलाई कसले हेर्छ? मेरो कोही त छैन जिन्दगीमा।
अच्छा ल, कस्तो राम्री देखिरहेको छु, हेरिरहेको छु त। अब यहाँदेखि कति चाहिँ हेर्नु, आँखा निक्लिन्छ त मेरो तपाईँलाई हेरेर। हेर्नु त हो
किन हेर्नु त,
त, अब फेरि हेरेन भने भनेको होइन नि त।
किन हेर्नु?
लु न टाउको कनाइदिनु न हिजो जस्तो।
आफै टाउको कनाइदिनु अरे हौ। छ्या, लाजै मर्नु भन मलाई त। 70वटा हिजै उखालिदिएको, अझै बाँकी लागिरहेछ।
अँ आज चाहिँ उकाल्छ होला।
आज फेरि उखालिदिए माग्दैछ, डल्लै उखालिदिन्छु म मर्तेल लाएर। भयो।
बिरेनले मलाई छोड्यो भने कहाँ जानु अन्त?
वीरेनले त डल्लै मर्त लाएर उखालिदियो, केस उखालिदियो भने चाहिँ म कहाँ जानु अन्त? मलाई यो उमेरमा कसैले लाँदैन होला त अन्त।
अन्त कोही केही त छैन, मलाई भोलै भएछ हौ।
आएछ बल्ल टाइम पास।
एक पावा मासु मगाउनु त असिमकोबाट।
के को?
अब खानु पऱ्यो त्यही ब्रोइलर त हो, अरू के छ र अन्त?
भोलि 12 बजी ल। अब रात पऱ्यो, यति बेला कहिले पकाउनु? भोलि 12 बजी पकाउँछु नि त, पकाउँछु।
कोही बाख्रा कराएको र
भात खाएर जानु न अन्त बेलुका यहीँ।
भोलि?
आज।
मेरो छ त अन्त, मैले उयो छ मेरो रोटीहरू बनाइरहेको छु।
मासु खान्छु भनेको होइन अन्त।
अब खै यति बेला कहाँबाट ल्याउनु? यति बेला ल्याएको कति बेला पकाउनु, कता के गर्नु, कता के गर्नु। मलाई नाच्नु पुरा नाच्नु मन लाग्यो हौ नेपाली,
लु नाच्नु त हेरौँ, लु हेरौँ न नाचेको, लु त हेरौँ त डेमा।
पुरा नाच्नु मन लाग्यो, मेरो मन अशान्ति भइरहेको छ।
ए, के भएर अशान्ति भएको? देपालाई खोजिदिनु भनेको न एकजना।
कसलाई?
देपा एकजना खोजिदिनु भनेको नि हिजो अन्त।
अब त्यो त उसले पो अर्डर गरेको त, मैले कहाँ गरेँ त हौ?
कसले?
दिपेनले पो भनेको त मलाई त त्यो त।
कहाँ हौ?
अब त्यस्तै अर्डर गर्नु हो भने त अझै पनि अनुहारमा कमेरो माटो दल्दै हिँड्ने भने त मलाई पनि पत्याउँछ नि। अब अनुहार सेतो बनाउनु पर्यो।
होइन हौ, हिजो अन्त भनेको होइन, एउटा बुढो खोज्नु पर्यो भनेर। दिपेन पो।
आयो हँसाएर साँच्चै त।
हेर्नु देमा, मेरो फुलहरू कहिले मिलाउनु, डल्लै भुइँभरि छ त हौ।
अन्त डल्लै देऊ न त मलाई, म लान्छु त पर अन्त सजाउनु छ त जग्गा पर।
हावाले डल्लै झाऱ्यो नि, गमला पनि फुटाइदियो, गमला पनि फुटाइदियो।
हो र?
कस्तो पर्खियो अघि एक्लै।
अन्त भन्नु बोलाउनु पर्छ नि। ऊ त्यहाँ माथि आएँ, त्यत्रो बसेँ, बोजूसँग बात मार्दै गएँ, सिजमलाई पैसा दिएँ हो। यता हेरेँ, अहँ छैन चालोमालो केही छैन भने, आ होस् हौ बुहारी के गर्दै होला भनेर गएँ नि अन्त घर।
केस फुलिएछ हौ, पुरा केस फुलेको छ। हिजो 70वटा फुल उयो गरेको थिएँ, आज त देमाले।
71वटा।
ए 71वटा आमा एउटा।
अँ त्यो पैसा बिल गर है, मलाई दिनुपर्छ नि, पाप लाग्छ अरे कपाल यस्तो गऱ्यो भने सासूहरूलाई।
ल ल आज। देमाको आँखा देख्छ के हौ?
देख्दिनँ नि हौ, त्यसै उखालिदिएँ है, त्यसै उखालिदिएँ नि हौ।
एक्लै भएको बेलामा आउनु पर्दैन दिउँसो।
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो दिन्छ, चाहना लाग्दा कि
ल ल, सुरु भयो।
आँखाबाट।
ल ल ल ल, दामी छ त। त्यसैमा राम्रो छ।
होइन, दामी छ, दामी देमा। हाम्रो देमाले कस्तो मजाले गाना गाउँछ हो।
त्यो सबलाई लगाइदिने है, त्यो ऊ सबलाई।
ल।
यो कहाँ बज्छ बुढोमा?
भरे आएर मलाई कुट्यो भने तिमीलाई जिम्मा।
जसले कुट्छ नि मेरो देमालाई म हात खुट्टा डल्लै भाँचिदिन्छु।
खोल्सामा हालिदिनु।
अँ ल, मेरो देमाको लागि म छु नि। भोलि नै आउनु ल, हिजो त्यत्रो बेल दिउँसो आउनु है भनेको त।
अन्त अब म आएको थिएँ त, अनि अब तिमीहरूलाई देखिनँ त अनि कसरी तिमीहरूको दोकानतिर म पसिरहनु हौ?
तपाईँ ऊ माथिल्लो घर गएर त्यसै त्यसै गयो।
त्यहाँ म गएँ नि त, त्यहाँ गएँ, मेरो हरिसपहरू हुन्छ होइन।
गाना गाउनु त एकताल सुनौँ, फेरि एकताल गाना गाउनु न।
के गर्नु?
जुनै भए नि गाउनु न, अब तपाईँले गाउँछ, म त गाना गाउनु भने त पट्टै त हो।
अस्तिको दिन लडेर यहाँ एकपट्टि चाखै नचल्ने भइरहेको छु, साँपै भइरहेको छु।
गाउनु न एकताल। ममताले अघि भिडियो कल गरेको थियो, अस्तिको त्यो बाटोमा नाचेको भिडियो पनि हालिदिन्छु भन्दै थियो।
अँ देखाउ त त्यहाँनिर कस्तो हाँस उठेको कि।
हालिदिएको छैन, हालिदिन्छु भनेको छ, हालिदिन्छु भनेको छ। भिडियो कल हाल्यो भने म फेसबुकमा हालिदिउँ।
अन्जुली, म हो, ममता विकासकोमा गएर आएको होइन।
अँ अँ
यिनीहरूले के खायो, बियर खायो, मलाई 40 रुपियाँको रम किनिदियो है यिनीहरूले। अन्त आधी बोकेर पनि ल्याएँ, आधी अलिकति मात्रै खाएँ मैले सुमुङमा हो।
गाउनु न हौ त्यसमा, गाउनु न एउटा।
होस् हौ छोराहरू छ हौ, लाज लाग्छ।
गयो ऊ तल बाख्राकोटतिर।
होइन, एउटा दामी गाउनु त प्र्याक्टिस गर्नुपर्छ भने आउनु भनेको त त्यत्रो म आउनु पाएन। देमा यसो सिक्नु पऱ्यो म नि गीत गाउनु। गाउनु त देमा एउटा।
वीरताको चिनो, वीरको सन्तान, शहीदको। अब
अहिले चाहिँ देमा आउनुभएको छ नि त, टाइम पास आउनुभएछ। म त एकछिन सुत्नु गएको थिएँ तल्लोपट्टि हो। एकछिन बुढो ड्युटीबाट आउनुभएछ, अन्त बुढोलाई चिया दिएर चाहिँ एकछिन सुत्नु गएँ। तर सुतेँ एकछिन त निदाएछु पनि। अन्त देमा बोलेको सुनेर चाहिँ कुदेर आएको। अन्त देमा छ भने त मजा आउँछ टाइम। के भनिदिनु छ देमा?
के?
यहाँ भिडियोमा के भनिदिनु न अन्त?
के भन्नु? कसलाई भन्नु? अब म के भन्छु, मलाई सहायता दिने तिमीहरू गाउँको छिमेकी हो, छोराबुहारी हो, मेरो कोही पनि छैन, म एक्लै काठे जिन्दगी।
छ नि, छोरीहरू छ तपाईँको, छ कि छैन भन्नु त? तर देमा चाहिँ बिचरा देमा चाहिँ घरमा एक्लै हुनुहुन्छ नि त, छोरीहरू बिहा भयो अनि छोराहरू पनि परदेशमा छ।
अब छ नि त, बिहा भएर गयो।
अन्त दिउँसो चाहिँ एक्लै हुन्छ नि त। अन्त बिचरालाई एक्लै फिल भएको होला है। म छु त अन्त, म माया गर्दिनँ अन्त भन्नु त, म माया गर्छु नि अन्त। बेला बेलामा म पनि एक्लै हुन्छु अनि दिउँसो एक्लै हुँदाखेरि कस्तो चाहिँ हुन्छ अन्त है, त्यस्तै भएको नि।
त्यसै माया गरे पनि कहाँ हुन्छ है।
म पनि त प्रायः जस्तो एक्लै हुन्छु हो। अब हेर्नु न यहाँ मेरो बरन्डाको हालत चाहिँ, हावाले डल्लै फुलहरू चाहिँ, फुलहरू पटहरू झारिदियो नि त हिजो नि हावापानी आयो अनि सबै टेबलतिर भुइँतिर छ, यस्तो चेलेले भइरहेछ मेरो दोकान। अब एकछिन देमासित टाइम पास गर्छु अनि यो फुलहरू डल्लै मिलाउनु पर्ने छ, पटहरू सबै फुटिरहेछ है, सब भुइँतिर छ मेरो फुलहरू। अनि देमाले चाहिँ फुलेको केस पनि उखालिदिन्छ नि त, आज उखालिदियो है।
उसले रोस दिएर राखेछ नि मलाई।
रोस?
उसले रोस दिएर राखेछ मलाई। उसले हिजो 71वटा उखालिदिए, आज कतिवटा खै यहाँ गन्ती गर्नुपर्ने छ हौ।
यहाँ टुप्पीमा छ नि त। अब तपाईँ यङ हुन्छु भन्छ, अन्त म पनि यङै हुनु पऱ्यो नि, फुलेको देख्यो भने फेरि मलाई नि त।
ए हौ, त्यो उमेरले फुल्यो नि, फुल्यो फुल्यो नि हो, के भयो त?
यहाँनिर छ हौ, यतातिर छ हौ।
अँ, त्यही उखाल्नु आएको म।
टाउको दुख्यो।
लु है, जेसो गर है, म जान्दिनँ।
देमालाई चाहिँ खैनी गनाउँछ नि त।
रुन मन लाग्यो।
रुनु न अन्त। एकताल रुएर हेरौँ त। सेविका छोरीले के भिडियो पठायो मलाई वाट्सएपमा, मेरो छोरीले, ठुलो छोरीले के पठायो वाट्सएपमा हेर्नुपर्छ अब। चेलेलेलेलेले भइरहेछ है, जाडो पनि भइरहेछ नि। हेर्नु यहाँ मलाई चाहिँ। आज लु है साथीहरू, आज नि मैले एकछिन अलिअलि भिडियो बनाएको छु, अनि हेरिदिनुहोस्। अनि देमालाई केही भन्नु छ भने एउटा गीत मिठो गाएर सुनाइदिनु न मेरो गाइसहरूलाई लु त।
म कस्तो गायकार हो?
त्यही त, गाइदिनु न एकताल।
70 वर्ष पुग्यो, अझै गीत गा भन्छ, नाच पनि भन्छ।
अन्त मान्छे बुढो भयो भने मन बुढो हुँदैन अरे नि त।
म कहाँ सक्छु?
लु त एकताल गाइदिनु।
ए, मन बुढो मार्छ है त्यसो भने मार्ला।
कसले चाहिँ मार्छ? मेरो देमालाई मारेछ भने त नि। ऊ मेरो छोरीले भिडियो कल गर्दैछ है।
खै हेरौँ न।
हेर्ने ल एकछिन ल, मेरो छोरीले भिडियो कल गर्दैछ है।
हिजो हाल्यो होला नि त।
हेर्नु न, मेरो चाहिँ भुइँभरि फुल भइरहेछ। सरी, अर्किड ए उयो झरेर माथिबाट हावाले झारिदियो अनि एउटा गमला पनि फुट्यो। अनि त्यो कारणले गर्दाखेरि त भुइँभरि राखिरहेको छु। अनि यहाँ टेबलतिर सुनखरी, सुनखरी हेर्नु न यहाँनिर अर्कै उयसको छ। यो चाहिँ झ्याङ चाहिँ ठुलो छ तर यो दुईवटा मात्रै फुलेछ। अनि टेबलभरि चेलेलेलेले भइरहेछ। अब यो मिलाउनु पर्ने छ हौ साथीहरू फुलहरू। यो चाहिँ अब झमझम परेर दामी हुन्छ सयपत्री। यो चाहिँ रेड कलरमा छ, रेडमा नि होइन, यो हल्का उयसमा छ कि दामी फुल्छ। यो चाहिँ वरिपरि फुलेर फुल्छ है साथीहरू। यस्तो चेलेले भइरहेछ। अब चाहिँ टक्कै मिलाउँछु। अनि बुढोले चाहिँ मिठो चिया बनाउँदैछ हो। म र बुढोलाई अनि म चाहिँ यहाँनिर बाहिरपट्टि फुल टक्कै अब मिलाउनु पऱ्यो। अघि हावाले झारेर गमला फुटाइदियो। अनि अब यो टेबलभरि छ, भुइँभरि छ, अनि चटक्कै परेर मिलाउनु पऱ्यो नि। फुलहरू मिलाइसक्यो। अनि हेर्नु न, लाइट छैन, अँधेरै अँधेरै अँधेरै, हावा चलिरहेछ, फेरि नझार्ने हो। यो सयपत्री झमझम फुलेपछि चाहिँ दामी हुन्छ नि साथीहरू। त्यो फुलहरू छ भने चाहिँ मजाको लाग्छ। घर चाहिँ अँधेरै छ, खाना बनाउनु पर्ने। हिजो चाहिँ भिडियो बनाउँदा बनाउँदै बत्ती गयो र अन्त हिजोकोमै आज सुरु गरिरहेको छु है। देमा चाहिँ अघि नै बिचरा आउनुभएको थिएछ हौ। ए देमाको लागि मैले एक पावा मासु पठाइदिएको थिएँ नि त, त्यसो जानु। अन्त देमा बिचरा अघि नै आएर बसिरहनु भएछ। म चाहिँ सुत्नु गएँ नि त तल। आज बुढो बिहानै ड्युटी गएर आउनुभयो, अनि जिउहरू मलाई पनि पुरा दुख्छ। अनि काम सकेपछि त म नि रेस्ट हुन्छ नि त, रेस्टै रेस्ट है। अनि अहिले चाहिँ आउनुभएछ यहाँ। हिजो मासु पठाइदिएन हौ, एक पावा भन्दै थियो हो। बिचरा बोजूलाई खानु मन लागेको थियो होला नि, आज पठाइदिएको थिएँ, ठिक्कै ल्याइदिएछ। देमा पनि ठिक्कै आइपुग्नु भयो।
बत्ती आएको त चार्ज गरेनौ?
गरेँ।
ए मेरो पनि त उयो भइसकेको थियो कि।
दिउँसो चाहिँ यस्तो बोरिङ हुन्छ कि अब पहिला चाहिँ दोकान यति साह्रो चल्थ्यो, अहिले त दोकानहरू नि त्यति साह्रो चल्दैन। अन्त काम सकिने चाहिँ रेस्टै रेस्ट हुन्छ नि त। अन्त देमालाई चाहिँ बेला बेलामा बोलाउँछु, बेला बखतमा आउनुहुन्छ हौ देमा। बिचरा खुट्टा अस्ति त पुरा सुन्निएको थियो, अहिले चाहिँ हिँड्नु भएछ। अन्त आज पनि अलिक खुट्टा दुखिरहेछ अरे हौ देमाको है। कति सुन्निएको छ देमा?
सुन्नेको छैन नि, दुखेको मात्र।
अन्त ए दुखेको?
बारीमा मल छाप्नु गएँ, थाङ्रा गाड्नु गएँ, उयोलाई सिँढीलाई सिटाहरू। अन्त त्यो खाँद दिन्छ कि त्यो ओह्रालो उकालो हिँड्नै हुँदैन।
ए
मेरो त्यति नै हो।
पर्दैन, पैसा दिनु पर्दैन, मैले पठाइदिएको ल। देमाले चाहिँ पैसा दिन्छु भन्दै थियो त मासुको, पर्दैन भनेको नि। हिजो चाहिँ मलाई प्रणयले ल्याएको थियो, भैँसीको मासु ल्याइदिएको थियो हो। देमालाई रात पर्छ अन्त खाएर जानु भनेको नि मानेन। अन्त त्यो कारणले गर्दा आज चिकन पठाइदिएको देमालाई। के भनिदिनु छ भिडियोमा भनिदिनु न देमा, यहाँ हेरेर भनिदिनु न।
अब म देख्दिनँ त।
यहाँ भिडियोमा देखिरहेछ नि।
ए एकदम डाइरेक्टर भएको छ हाम्रो। यो डाइरेक्टरले पनि खै के गर्नु आँट्यो आँट्यो, खालि भिडियो गर्नु भन्छ, खालि भिडियो गर्नु भन्छ।
अँ भन्नु,
धन्यवाद पनि दिँदैन बोल्नेलाई फेरि।
अँ भनिदिनु न लु, धन्यवाद। अरू के भनिदिनु छ भनिदिनु मेरो गाइसहरूलाई भनिदिनु नि, तपाईँले हँसाउँछ नि मजाले भन्नु।
अब गीत गा भन्छ, 70 पुगेको मान्छेलाई के गीत गाउनु जान्दिनँ, उहिले गीतहरू सबै बिर्सिसकेँ। अन्त के चाहिँ गर्नु?
र नि एकताल मेरो गाइसहरूलाई गीत गाएर सुनाइदिनु न, म त गीत गाउनु जान्दिनँ हो।
हिजोको लगाइदेऊ न छ्या, हाँस्नै मात्रै त हो नि।
तपाईँकै गीत गाइदिनु न, लगाइदिएको छु आज हेर्छ नि तपाईँको पुरा भिडियो मैले हालेको छु नि हिजोको,
अञ्जलीले हिजो के भन्दै थियो मलाई, आज पनि हेर्छु ल भन्दै थियो, ए भोलि पनि हेर्छु ल भन्दै थियो, बिहान पनि मलाई आज पनि हेर्छु ल भन्दै थियो।
हालेको छु मैले पुरा भ्लगमा आजको, आज बेलुकाको
अनुहार लामाको पुरा साथै छौ त भन्दै थियो मलाई।
आज गाइदिनु न, एकताल सुनाइदिनु न मेरो गाइसहरूलाई। म जान्दै जान्दिनँ नि त, तपाईँको जस्तो भए त म त गीतै मात्रै सुनाइदिन्थेँ हो, भ्लगमा गीतै मात्रै हालिदिन्थेँ, गीत गाउनै आएन नि त पारा। एउटा चाहिँ गाइदिनु न देमा, प्लिज गाइदिनु नि त मा।
गाउँदिनँ छ्या, उयो भयो, हरेस हरेस लाग्यो हरेस।
आज देमाको मुड ठिक छैन रहेछ हौ, आज देमाको मुड ठिक छैन रहेछ हौ।
त्यही त
अब एकछिन पछाडि गाउँछ होला, हेर्दै हेरौँ न ल। देमाले गीत गायो भने चाहिँ हाल्छु है।
कमानको
हजुर, पर छ भन्नु।
आजै उता लगन आजै छ अरे, अन्त पुरा राखिदिनु पऱ्यो नि कुटुनी म मैले फकाएर ल्याइदिएको फेरि।
अहिले चाहिँ वकमा जाँदैछ नि त देमाले। के खाएको देमा?
भुटानी हौ ल ल।
कसले दियो?
मेरो बुहारी थियो।
को बुहारी? को बुहारी?
छ नि।
को छ भन्नु त? कसले दिएको भन्नु न भुजा।
अब बुहारीले दिएको हो।
मासु कहाँ चेप्यो? तपाईँको बुहारी चाहिँ को भन्नु त एकताल?
मेरो बुहारी हौ।
को?
तिमी नि हौ अन्त। के भन्नु, छोरा जाँदैछ अगाडि अगाडि।
वकमा जाँदैछु, देमा घर चाहिँ उहीँ पर हो नि त। मासुमा के हालेर पकाउने देमा?
के हाल्नु?
के हाल्ने?
इस्कुसको मुन्टा केला रहेछ भन्नु त।
छ्या, इस्कुसको मुन्टा कहाँ हाल्ने हौ? त्यो मुन्टा चाहिँ मलाई दिइहाल्नु, म पकाउँछु।
बिनारी पनि छ, मिसमास छ।
अँ ल।
यति छ, तिमीहरू दुईजना बुढाबुढी छ होला।
अँ होस् न अन्त।
मम्मी एउटा हो।
अँ त्यो मासु पकाएर खानु न मजाले अन्त।
केला राखेको छु।
ल अहिले हामी पर
अहिले कागजमा पोको पारेर मासु फ्याँकिदिन्छु नि ल।
ल। ल पर हामी सुमुङ पुगेर
यति छ, यति बेसी छैन नि, यति म एउटालाई तिन चारवटा टिप्छु।
वकमा गएको हामी चाहिँ है।
मलाई दिनुहोस् न ल त्यो ल।
ल ल।
दिनभरि
म मासु खाँदिनँ त ल।
हँ?
म मासु खाँदिनँ नि त।
उयो हुन्छ नि त, अन्त हिँड्यो भने चाहिँ सुमुङसम्म जाने बुढा।
किन?
म मासु त कहिले खाँदिनँ। सोद्धा नि हुन्छ, म कहिले खाँदिनँ।
खाँदैन खाँदैन खाँदैन, मासुहरू केही खाँदैन।
म माछा मासु अन्डाहरू केही खाँदिनँ त।
हामी सुमुङ पुगेर आउँछु नि त पर नै।
कहिलेदेखि?
पहिल्यैदेखि सोध्नुहोस् न त।
मलाई के थाहा छैन त अन्त।
माछा मासु म केही खाँदिनँ त।
दुध दहीहरू खानु।
अपुइ तपाईँले त्यही हाफ प्यान्ट लगाएछ हौ।
के हुन्छ के हुन्छ आमा, के हो यहाँ पुरा ए।
मच्छर। अब पर सुमुङसम्म जानुपर्छ, जिउ फ्रेस हुन्छ नि। जिउ पनि दिमाग पनि घरमा बसेकोले कस्तो चाहिँ हुन्छ नि त। सुत्यो सुत्यो सुत्यो, अब काम छैन हो, के गर्नु?
त्यसो नभन न।
काम भए पो अन्त के, अन्त काम छैन। अब गऱ्यो भने छ नि कामै काम हुन्छ, तर अब कति काम गर्नु, बेसी काम पनि गर्नु हुँदैन नि त।
काम गर्नु साथी।
काम सकेपछि त अब काम खोजी खोजी पनि गर्नु भएन, अब देखेको भरि गर्नु पऱ्यो नि त। अन्त ल ल ल देमा जानु, ल देमा घर चाहिँ यहाँ हो, यहाँ हो।
हुन्छ।
Bye bye. सुँगुर कस्तो दामी फुल फुलिरहेछ, तैँले नि हेर्छस् हेर्छस् हो। माई फुल। मम्मी हेर ऊ हात खुट्टा धुँदैछ कामबाट आएर। हेरे दिप्सु, दिप्सुलाई केही खबर छ भनिदिनु, फोनै भइहाल्छ है।
बुहारी ल्याउनु नल्याउनु भन्नु दिउँसोलाई भनिदिनु।
मम्मीलाई केही छ कि भनेर भनेको। दिप्सु हेर्छस् नि तैँले भ्लग त कन्टिन्यू हेर्छस् हो। मम्मी हेर त ऊ हात खुट्टा धुँदैछ भर्खर कामबाट आएर। बाँकी लाग्यो नि लागोस् सैला दाजु।
चाबी पनि माग त बिन्दु बाइकको।
ए ऊ बिरेनले ऊ स्कुटी ए बाइक चलाउने अरे, लु चढ्नु दिइहाल्नु न सानो दाजु, हामीलाई ढिलो भइसक्यो।
उयो निकाल्दै त। दुइटा निकाल्दै त। हो त्यो होइन।
बैजन्ती यता हेर न,
हजुर,
पारसले हेर्छ नि त भरे।
पारसलाई मिस you भनिदिनुहोस्।
पक्रिनु त्यो एकछिन छोडिदिउँ न फोन।
तलबाट दिनु न हौ, कहाँ माथिबाट दिनुभएको छुर्पी हेर्नु न, माथिबाट दिन्छ कि हेर्नु। ल thank you. अनि आज र हिजोको मैले बनाएको छु अघि हेर्नुभयो होला है। अनि अहिले चाहिँ हामी दुईजना सुमुङ पारी सुमुङसम्म जाने, ग्राउन्डसम्म पुग्नु भनेको आज चाहिँ। आज अलिक हामी छिटो वकमा निक्ल्यौँ। अनि यसो लाइकहरू गरिदिनुहोस् होला है, सेयरहरू गरिदिनुहोस् होला। छुर्पी टाइम पास एक एकवटा छुर्पी है। सुमुङ आए पुगेर आएर नि यत्रो बेलुकैसम्म हुन्छ हाम्रो छुर्पी। अब पहिला पहिला त बुढोले भर्खर बिहा गर्दा त के के मिठाईहरू किनिदिन्थ्यो, अहिले त मैले पो किनिदिनु पर्छ हौ। बुढो हुँदै गएपछि त यादै गर्दैन रहेछ नि हौ। ल ल गाइस, आजलाई यति नै है, बाई।